पत्रकार साथीहरू, विशिष्ट अतिथिगण, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रमका सभापति नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष अन्य मित्र दुर्गानाथ सुवेदी देवेन्द्र, यसैगरी प्रमुख अतिथि गोल्छा ग्रुपका निर्देशक अभिमन्यु गोल्छाजी, यसैगरी ओलम्पियन दीपक बिष्ट, उहाँको बारेमा आज धेरै धेरै कुराहरू भन्नुपर्ने हुन्छ। अब कीर्तिमानी स्वर्ण पदक विजेतादेखि थुप्रै, त्यो यहाँहरूलाई थाहा भएकै कुरा हो। हामी सबैले गर्व गर्न लायकका व्यक्तित्व दीपक बिष्ट। यसैगरी नेपाल खेलकुद पत्रकार मञ्चका पूर्व अध्यक्ष एवं एआइपिएस एसियाका कोषाध्यक्ष निरञ्जन राजवंशीज्यू, एनएसएफ उपाध्यक्ष गोविन्द रेग्मीज्यू, महासचिव प्रज्वल ओलीज्यू, यसैगरी हामी माझ हुनुहुन्छ यतिखेर अखिल नेपाल फुटबल सङ्घका निवर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाज्यू, प्लाजा ग्रुप अफ होटेल्सका निर्देशक एवं गोल्छा ग्रुपबाट पाल्नुभएका मित्रहरू अमितजी, राजेश लगायत सम्पूर्ण पत्रकार साथीहरू र आमन्त्रित व्यक्तित्वहरूलाई नेपाल खेलकुद पत्रकार मञ्चका उपाध्यक्ष म सञ्जीव शिल्पकार हार्दिक स्वागत गर्न चाहन्छु। आज नेपाल खेलकुद पत्रकार मञ्च र गोल्छा ग्रुपको बीचमा 21औं संस्करणको एनएसएफ पल्सर स्पोर्ट्स अवार्ड 2080 आयोजनाका लागि सम्झौता पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एनएसएफले 21औं संस्करणको स्पोर्ट्स अवार्ड आयोजना गरिरहँदाखेरि गोल्छा ग्रुपसँगको सहकार्य 15 वर्ष पुरा भएर 16औं वर्षतर्फ हामी अग्रसर भइरहेका छौँ। यो पनि एउटा कीर्तिमान नै हो जस्तो लाग्छ, किनभने खेलकुद कीर्तिमानै कीर्तिमान कायम हुने विधा हो भने हामीले यसमा पनि अर्को एउटा कीर्तिमान कायम गरेका छौँ, 16 वर्षको सहकार्य। र अझै यो सहकार्य भविष्यमा पनि निरन्तर रूपमा अघि बढ्दै जाने कुरामा पनि हामी विश्वस्त छौँ। राष्ट्रको शिर उँचो पार्न, राष्ट्रको गरिमा अन्तर्राष्ट्रिय जगतमा फैलाउने खेलाडीहरूलाई उहाँहरूले हासिल गर्नुभएका उपलब्धिका आधारमा सम्मान गर्दै आइरहेका छौँ र यस वर्ष पनि यस कार्यले निरन्तरता पाउँदैछ र यसको मिति पनि हामी केही बेरमा घोषणा अवश्य गर्नेछौँ। र यो अवार्ड यस्तो अवार्ड हो, म प्रत्येक अवार्ड सेरोमनीमा कार्यक्रम सञ्चालन गरिरहँदाखेरि पनि प्रत्येक पल्ट म भन्ने गर्छु, यो राष्ट्रले गर्नुपर्ने काम हो, नेपाल खेलकुद पत्रकार मञ्चले गरिरहेको छ। धन्यवाद छ यहाँहरूलाई। यहाँहरूले आयोजना गर्ने यो स्पोर्ट्स अवार्ड राष्ट्रिय अवार्ड नै हो भन्ने कुरा उहाँले बताउनु भएको थियो र तत्पश्चात यस अवार्डले राष्ट्रिय अवार्डको एउटा मान्यता पाएको पनि हामीले महसुस गरेका छौँ। र जो जतिजनाले पनि यस अवार्डमा सम्मानित हुने अवसर पाउनु भएको छ, अझ सम्मानित हुँदाखेरि त अत्यन्तै गौरवान्वित हुने भए नै, नोमिनेसनमा मात्रै पर्दाखेरि पनि सबै खेलाडीहरूले अत्यन्तै गौरव गर्ने विषय बनेको अवार्ड हो यो पल्सर स्पोर्ट्स अवार्ड। र यस कार्यक्रममा यस 21औं संस्करणको मिति घोषणा हुनेछ र अन्य कार्यक्रमहरूको बारेमा पनि जानकारी गराइनेछ यहाँहरूलाई। यसैबीच यसै 21औं संस्करणको NSF Bajaj Pulsar sports award आयोजना गरिरहँदाखेरि सोही समय पारेर यसपल्ट नेपाल खेलकुद पत्रकार मञ्चले एआइपिएस एसियाको कङ्ग्रेस पनि नेपालमा आयोजना गर्नु गइरहेको पनि म यहाँहरूमा आज सहर्ष जानकारी गराउन चाहन्छु। यो नेपाली खेलकुदका लागि मात्र नभई समग्र राष्ट्रकै लागि अत्यन्तै गौरवको क्षण हुनेछ। यसले नेपालको खेलकुद र खेलकुद पत्रकारिताको मात्र नभइकन नेपालको पर्यटनको विषयमा पनि विश्वभर प्रचार प्रसार हुने कुरामा कुनै शङ्का नै छैन। एसियाका 33 राष्ट्रका खेल पत्रकारहरू र साथै ग्लोबल प्रेसिडेन्ट जियानी मेर्लोको पनि उपस्थिति रहनेछ भने AIPS America, AIPS Europe, AIPS Africa लगायतका अन्य विश्व खेल जगतका खेलकुद सञ्चार माध्यमका प्रतिनिधिहरूको पनि उपस्थिति रहनेछ र त्यसको आतिथ्यता गर्नेछ नेपाल खेलकुद पत्रकार मञ्चले। यस कार्यमा पनि सम्पूर्ण खेल पत्रकारहरूका साथै खेलसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरूलाई र हाम्रा प्रायोजक सहप्रायोजक सम्पूर्णलाई नै नेपाल खेलकुद पत्रकार मञ्चसँग हातेमालो गर्दै यो एआइपिएस एसियाको कङ्ग्रेसलाई पनि भव्यताका साथ सफल पार्नका लागि ऐक्यबद्धता जनाइदिनु हुन अनुरोध गर्दै आजको यस 21औं संस्करणको बजाज पल्सर स्पोर्ट्स अवार्ड घोषणा कार्यक्रम र मुख्य प्रायोजकसँग सम्झौता हस्ताक्षर कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णलाई पुनः एकपटक म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
ज्यू, सम्पूर्ण अतिथिज्यू र पत्रकार साथीहरू, सर्वप्रथम त मलाई यहाँ बोलाएर केही शब्द राख्न दिएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। जुन प्रकारको साइनिङ र एनाउन्समेन्ट सेरेमनी छ, खेलकुद पत्रकार मञ्चले गरेको यो अवार्ड सेरेमनी हामी सम्पूर्ण खेलाडीहरूले जहिले पनि कहिले आउला कहिले आउला भनेर प्रतीक्षाको एउटा अवार्ड हो यो। र यो अवार्डलाई चाहिँ सक्सेस बनाइदिनु भएकोमा बजाज पल्सर अथवा एकदमै तपाईँहरूले प्रायोजक गरिदिएकोमा उहाँले आँट्यो, उहाँले आँटेपछि हामी खेलाडीले चाहिँ यो अवार्ड चाहिँ जित्न पायौँ। र यो अवार्ड अघि मात्रै दाइले भन्नुभयो राष्ट्रिय अवार्ड हो नहो, कसैले घोषित गरोस् नगरोस्, तर हामी खेलाडीको लागि चाहिँ यो राष्ट्रिय अवार्ड नै हो होइन। मैले यो अवार्ड 3 चोटि जित्ने मौका पाएँ होइन। मैले त्यतिखेर चाहिँ पल्सर बाइक दिने गरेको थिएन। मैले जुन बेला गेम छोडेँ त्यसपछि पल्सरले चाहिँ बाइक दिने चाहिँ गर्यो। तर पनि म यति धेरै खुसी छु, यति धेरै मेरो खेलाडीहरू साथीहरू र नयाँ पिँढीको साथीहरू खुसी छन्। भनौँ न यो अवार्डले चाहिँ कुरिरहेको हुन्छ कहिले आउला कहिले आउला भनेर। आजको यो चाहिँ साइनिङ सेरोमनीले सम्पूर्ण खेलाडीहरूको मनमा एकदमै खुसी चाहिँ आउँछ। त्यही भएर प्रायोजक भनेको यस्तो स्ट्रङ कम्पोनेन्ट हो यो खेलकुदमा, यस्तो स्ट्रङ चिज हो कि मैले भने अहिले धेरै गरिब राष्ट्रहरूमा प्रायोजकहरूले कुनै सपोर्टरहरूले स्पोन्सरहरूले गर्दाखेरि ओलम्पिकमा गोल्ड मेडल जितेको छ होइन। हामीले धेरै कुरा न्युजहरूमा हेरिरहेका छौँ, पाकिस्तानदेखि लिएर सेन्ट लुइसदेखि लिएर हरेक कन्ट्रीको तपाईँ यसो हेर्ने हो भने गरिब गरिबका देशहरूलाई प्रायोजक राम्रो प्रायोजक पायो भने उसले राम्रो ठाउँमा ट्रेनिङ गरेर राम्रो ठाउँको इन्भाइरोमेन्ट पाएर अनि गोल्ड मेडल जित्ने चाहिँ मौका पाएको छ। म सम्पूर्ण प्रायोजकज्यूहरूलाई यसरी नै भनौँ न अहिले त यो अवार्डमा आउनुभएको छ, यसरी नै खेलाडीहरूलाई पनि यसरी अँगाली दिएको खण्डमा हामीले गर्न सक्छौँ। किनभने हामीलाई गोल्ड मेडल ओलम्पिकको चाहिन्छ, एसियनको गोल्ड मेडल चाहिन्छ, तर तयारी हामीलाई कस्तो चाहिन्छ थाहै छैन। यदि साँच्चै नै भन्नुपर्दा ओलम्पिक के हो भन्ने कुरा नै हाम्रो खेलकुदमा अझै हाम्रो उच्च निकायहरूले थाहा भएको छैन। ओलम्पिक गेम के हो, हामीलाई खालि मेडल चाहिन्छ कि, तर ओलम्पिक गेम खेल्दाखेरि कतिको इफोर्ट चाहिन्छ, कतिको लगानी चाहिन्छ, कुन इन्भाइरोमेन्टमा ट्रेनिङ गर्नुपर्छ, कुन तपस्या गर्नुपर्छ, यो कुरा अझै पनि हामीले चाहिँ जानेका छैनौँ। र म सम्पूर्ण पत्रकार साथीहरूलाई भन्न चाहन्छु, मिसन 26 त मैले एउटा टिम प्रिपरेसनको संयोजक भएर मैले निकालेँ, तर यति गाह्रो रहेछ मिसन 26 सक्सेस हुनुको लागि। मैले के भने र हामीले सेकेन्ड पोजिसनमा त पुगिसकेका छौँ एसियन गेममा, एउटा गोल्ड मेडल जितौँ नि त, गोल्ड मेडल सहितको एउटा पदक जितौँ त भने त हो नि मैले, धेरै ठुलो महत्त्वाकाङ्क्षी त होइन नि। सेकेन्ड मेडल त जितिसकेका छौँ, गोल्ड मेडल जित्नका लागि यति बजेट चाहिन्छ, यति स्पोन्सरहरूलाई पनि उहाँहरूले कलेक्सन गरिदिनु पऱ्यो, अनि एउटा मिसन गोल्ड मेडल जितौँ एसियन गेममा। र त्यो गोल्ड मेडल जित्दाखेरि हामीलाई अर्को ओलम्पिकलाई पनि त्यसले असर पार्छ र ओलम्पिकलाई पनि हामी तयार गर्न सक्छौँ भनेर एउटा बजेट हेर्दाखेरि हामीले बजेट नै पाएनौँ कि सरकारबाट। भनेपछि बजेट सरकारबाट पाएनौँ भनेर हामी अब चुप लाग्ने अवस्था छैन। म सम्पूर्ण पत्रकार साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको पनि यो देश हो, तपाईँहरूको पनि हामी खेलाडी हौँ होइन। सबैजना मिलेर एउटा सानो टिमलाई भनौँ न मेडल ओरिएन्टेड गेमलाई र मेडल ओरिएन्टेड खेलका खेलाडीहरूलाई हामीले यदि 28 को एलए ओलम्पिकलाई हामीले टार्गेट बनाएर अगाडि बढ्यौँ भने हामीले एसियन गेममा पनि मेडल ल्याउन सक्छौँ र ओलम्पिकमा पनि राम्रो नतिजा ल्याउन सक्छौँ भनेर भन्न चाहन्छु। आज मलाई एकदम खुसी लाग्छ, यो मेरो एउटा परिवार जस्तो लाग्छ। तपाईँहरूले मैले जहिले पनि भन्ने गरेको छु है, फेरि पत्रकार साथीहरूले जुन प्रकारले पत्रिकामा खेलाडीहरूको बारेमा लेखिदिनुहुन्छ, जुन इन्करेजमेन्ट गराइदिनुहुन्छ, त्यसले गर्दाखेरि सबैजनाले यो देशमा बस्ने मन लाग्छ, यो देशमा चाहिँ केही गरौँ भन्ने मन लाग्छ। म पनि त्यो मध्येको पनि एउटा हुँ। जतिखेर म खेल्दाखेरि मेरो एउटा सानो फोटो चाहिँ पत्रिकामा आउँदाखेरि अझ अर्कोमा गोल्ड मेडल जितौँ, त्यतिखेरको त्यो गोल्ड मेडलको जुन चर्चा परिचर्चा हुँदाखेरि फेरि अर्को पनि गोल्ड मेडल जितौँ भनेर नै इन्करेज भएर हौसला मिलेर म यहाँ यो ठाउँमा पुगेको हुँ। त्यही भएर तपाईँहरूप्रति त म जहिले पनि नमन गर्छु नै। र यसरी नै हामीले यदि नेक्स्ट लेभल भनौँ न पेरिस र मिसन 26लाई चाहिँ तपाईँहरूको सहयोग चाहियो भने चाहिँ अवश्य नै म चाहिँ त्यो लेभलमा त्यो ठाउँमा बसेको चाहिँ मेरो सार्थक हुनेछ भनेर मैले तपाईँहरूलाई अपिल गरेँ। र मैले भर्खरै मात्रै सुने एआइपिएसको एसिया कन्फरेन्स पनि हुँदैछ। म एकदमै शुभकामना पनि दिन चाहन्छु तपाईँहरूलाई र यो कार्यक्रमको भव्य र सभ्य सफलताको पनि शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
सङ्गठन नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष आयोजना गर्ने खेलकुद क्षेत्रको प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड कार्यक्रमको मिति घोषणा तथा मुख्य प्रायोजन सम्झौता हस्ताक्षर कार्यक्रममा उपस्थित हुनुभएका सबै सञ्चारकर्मी साथीहरूलाई स्वागत गर्न चाहन्छु। पत्रकार मित्रहरू, 2060 सालदेखि मञ्चले निरन्तर स्पोर्ट्स अवार्ड कार्यक्रम गर्दै आएको जानकारी नै छ। यो नेपाली खेलकुदमा वर्षभर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीसहित प्रशिक्षक र खेलकर्मीलाई सम्मान गर्ने कार्यक्रम हो। यस वर्ष पल्सर स्पोर्ट्स अवार्ड कार्यक्रम आगामी भदौ 28 गते आयोजना गर्न गइरहेका छौँ। यसपालि मञ्चले अवार्ड कार्यक्रमसँगै एसियाली खेलकुद पत्रकार महासङ्घ एआइपिएस एसियाको कङ्ग्रेस पनि आयोजना गर्नेछ। एनएसजेएफ एआइपिएस एसियाको सदस्य राष्ट्र हो। स्पोर्ट्स अवार्ड कार्यक्रमलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने अभियानस्वरूप हामीले अवार्डको पूर्व सन्ध्यामा एआइपिएस एसिया कङ्ग्रेस पनि आयोजना गर्न लागेको हो। उक्त कङ्ग्रेस भदौ 25 देखि 28 सम्म हुनेछ। कङ्ग्रेसमा एसियाका 33 देशका खेलकुद पत्रकारहरूको उपस्थिति रहनेछ। सदाझैँ यस वर्ष पनि पल्सर स्पोर्ट्स अवार्डको मुख्य प्रायोजकको रूपमा गोल्छा ग्रुपको बजाज पल्सर मोटरसाइकललाई निरन्तरता दिएका छौँ। गोल्छा ग्रुपको नाम यसअघि हंसराज हुलासचन्द एन्ड कम्पनी रहेको जानकारी गराउन चाहन्छु। नेपाल खेलकुद पत्रकार मञ्च र गोल्छा ग्रुपबीच अवार्डको लागि सहकार्य भएको यो 16औं वर्ष हो। नेपाली खेलकुद क्षेत्रमा निजी क्षेत्रसँग गरिएको यो अहिलेसम्मको दोस्रो लामो समझदारी हो। यो सहकार्य र साथको लागि मञ्च प्रायोजक गोल्छा ग्रुप, यसका अध्यक्ष तथा प्रबन्ध निर्देशक शेखर गोल्छा, प्रबन्ध निर्देशक अभिमन्यु गोल्छा लगायत सम्पूर्ण गोल्छा परिवारप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो यस स्पोर्ट्स अवार्डको यो 21औं संस्करण हो। यस वर्ष अवार्डमा 10 विधा समावेश गरिएको छ। वर्षको उत्कृष्ट पुरुष खेलाडी, वर्षको उत्कृष्ट महिला खेलाडी, वर्षको उत्कृष्ट युवा खेलाडी, वर्षको उत्कृष्ट प्रशिक्षक, पिपल्स चोइस अवार्ड, पारा एथलिट सम्मान, special award, team of the year, lifetime achievement award, Asian sports journalist award विधा रहनेछ। वर्ष खेलाडी पुरुष, महिला, युवा, प्रशिक्षक, पिपल्स चोइसको मनोनयन केही दिनमा सार्वजनिक गरिनेछ। यसका लागि मञ्चको खेलाडी छनौट समितिले कार्य गरिरहेको छ। Team of the year, lifetime achievement, special, para athlete र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड विधामा भने मनोनयन हुने छैन। यससँगै सम्पूर्ण विजेताको घोषणा अवार्ड कार्यक्रमको दिनमा गरिनेछ। मुख्य प्रायोजन सम्झौता अनुसार गोल्छा ग्रुपले वर्ष खेलाडी पुरुष, महिला, पिपल्स चोइस, प्रशिक्षक र युवा खेलाडी गरी 5 विधाका विजेतालाई बजाज पल्सर मोटरसाइकल प्रदान गर्नेछ। अन्य 4 विधा team of the year, lifetime achievement award, special, para athlete र अन्य विधाका विजेतालाई गत वर्षहरूमा 50,000ले सम्मानित गर्दै आएकोमा यसपालि त्यसलाई बढाएर नगद 1 लाख रुपियाँ बनाएका छौँ। पल्सर स्पोर्ट्स अवार्ड कार्यक्रमलाई सफल बनाउन मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदीको अध्यक्षतामा मूल आयोजक समिति गठन गरिएको छ। साथै अवार्ड कार्यक्रमका लागि विभिन्न उपसमिति गठन गरिएको यसै विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छु। गत वर्ष पुरुषतर्फ एथलेटिक्सका दीपक अधिकारी, महिलातर्फ एथलेटिक्सकी राजपुरा पछाइ र प्रशिक्षकतर्फ एथलेटिक्सका चन्द्रबहादुर गुरुङ, युवामा क्रिकेटका देवकुमार खनाल उत्कृष्ट भएका थिए। पिपल्स चोइस अवार्ड टेबल टेनिसकी सिक्का सुब्बाले जितेकी थिइन्। स्पेसल अवार्ड फोटो पत्रकार सुदर्शन रञ्जितलाई प्रदान गरिएको हो। पारा एथलेट्स सम्मान एथलेटिक्सका पारा खेलाडी Maiya Bisunkhe, Asian sports journalist award हङकङका खेल पत्रकार चु चान फाइ र लाइफटाइम एचिभमेन्ट अवार्ड भारतोलनका ओलम्पियन राजेन्द्र कुमार प्रधानलाई प्रदान गरिएको थियो। पत्रकार साथीहरू, विगतमा जस्तै पल्सर स्पोर्ट्स अवार्डको प्रचार प्रसारमा यहाँहरूको महत्त्वपूर्ण सहयोग रहनेछ भन्नेमा मञ्च परिवार विश्वस्त छ। यहाँहरू सम्पूर्णलाई सहयोगको लागि फेरि एकपटक धन्यवाद।
टाइटल स्पोन्सर गोल्छा ग्रुपसँग सम्झौता पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। यससँगै एनएसजेएफ र गोल्छा ग्रुपको सहकार्य 16औं वर्षमा प्रवेश गरेको छ। Thank you very much. धेरै धेरै धन्यवाद।
सबैलाई म पल्सर नेपालको तर्फबाट स्वागत गर्न चाहन्छु। सर्वप्रथम त म एनएसजेएफ टिमलाई यो एआइपिएसको इभेन्ट नेपालमा होस्ट गरिराख्नु भएकोमा धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूको धेरै एफर्ट लाग्यो होला यो नेपालमा ल्याउनलाई, यो हाम्रो कन्ट्रीको लागि एउटा गर्वको कुरा हो। So congratulations entire NSJF team. आज म पल्सर नेपालको यो 16th consecutive year Pulsar NSJF sports अवार्ड्सको announcement गर्दा मलाई ठुलो गर्व महसुस हुँदैछ। यो लामो समयको साझेदारी हाम्रो स्पोर्ट्सप्रति एउटा टेस्टिमेन्ट मात्रै होइन, तर यो पल्सर ब्रान्डको पनि एउटा एसेन्स झल्काउँछ। कसरी यो एसेन्स झल्काउँछ भने पल्सर भनेको एउटा यस्तो ब्रान्ड हो जसले जहिले पनि पर्फर्मेन्स, पावर र रिलेन्टलेस पर्स्युट अफ एक्सिलेन्सको लागि स्ट्राइभ गरेको छ। यी ट्रेट्सहरू, यो गुणहरू हाम्रो खेलाडीहरूमा पनि देखिन्छ। जसै खेलाडीहरूले पनि आफ्नै सीमालाई पार गर्दै pushing their boundaries, they try to achieve greater things. Pulsar has always pushed the boundaries of engineering and unmatched performance. हाम्रो एनएसजेएफ प्रति जुन सपोर्ट छ, यो एउटा हाम्रो ओभरअल स्पोर्ट्समै एउटा this represents a broader commitment. आज पल्सर विगत 10 वर्षदेखि विभिन्न स्पोर्टिङ इभेन्ट्समा सपोर्ट गरी आइरहेको छन्, जस्तै हाम्रो पल्सर क्रिकेट एक्सलेन्स एकाडेमी, हाम्रो Everest Premier League, football leagues, Tri Nation cricket series र विभिन्न अझै स्पोर्टिङ इभेन्ट्समा हाम्रो सपोर्ट रहेको छ। हाम्रो सोच यही हो कि खेलकुदले जुन भावना ल्याउँछ, यो देशमा जब नेगेटिभिटी पनि हुने बेलामा जुन जनतालाई एउटा युनाइट गर्छ, इन्सपायर गर्छ, अपलिफ्ट गर्छ, यो कुनै नि सेक्टरले यो गर्न सक्दैन। That is why we always have contributed to the sporting industry. एनएसजेएफको यो प्लेटफर्मले हाम्रा लिडिङ खेलाडीहरू, कोचेसहरू र स्पोर्टिङबाट कनेक्टेड भएका एभ्री वानलाई एउटा राम्रो रेकग्निसन दिएको छ। एभ्री इयर हामीले अलिकति केही न केही इन्क्रिमेन्ट गरिरहेको छौँ। यसपालि we have a special announcement. हाम्रो 12 लाख क्यास प्राइज हुनेछ, चारवटा NS 200 र यसपालि एक्स्ट्रा तपाईँले मेबी त्यो हेडलाइटबाट कसै कसैले चिन्यो होला, तर first time in Nepal the biggest, the most powerful, the most feature packed Pulsar NS 400Z पनि हामी दिइरहेको छौँ। सो यसपालि हाम्रो पिपल्स चोइस अवार्डलाई we are giving the Pulsar NS 400. यो बाइक अहिले चाँडै नै नारा अटो सोमा तपाईँले फर्स्ट लुक देख्नुहुनेछ। यो award is a way of recognizing and celebrating the extraordinary talents of our athletes. These sportsmen inspire us with determination, their drive to excel, and their ability to overcome challenges. तर हाम्रो रोल योभन्दा बियोन्ड जान्छ। As a private sector, we are responsible to creating the environment for athletes to succeed. As Pulsar, as I mentioned, हामीले जहिले पनि सपोर्ट गरिरहेको छौँ स्पोर्टिङ इन्डस्ट्रीलाई, तर यो प्लेटफर्ममा यो नि भन्न चाहन्छु कि एज अ प्राइभेट सेक्टर हामीले we can only support to a certain extent. I hope events like this pushes the youth minister, the sports minister to invest more in the infrastructure, in the training facilities, in the right environment for our athletes to succeed. आज हाम्रो एथलिट्स, हाम्रो स्विमर्सहरूले युके जानु नपरोस् आफ्नो ट्रेनिङ गर्नलाई। I hope एक दिन हामी सबै एथलिट्स चाहिँ यहीँ टप लेभलमा कम्पिट गर्ने फेसिलिटी दिन सकोस्। As we celebrate the achievements of our athletes, let's remember they represent our country, they make us proud, they inspire us to push harder and dream bigger. अन्त्यमा म फेरि मेरो शुभकामना एनएसजेएफ टिमलाई दिन चाहन्छु। यो प्लेटफर्मलाई विगत कति 21 वर्षमा उहाँहरूले एउटा नयाँ बेन्चमार्क एभ्री इयर सेट गर्दै आउनुभएको छ। साथै म सबै खेलाडी, नोमिनिज, कोचेसलाई पनि मेरो शुभकामना दिन चाहन्छु। उहाँहरूलाई यो रिमाइन्ड गर्न चाहन्छु कि you are the pride of our nation and Pulsar Nepal is truly honored to support.
अवार्डको 21औं संस्करणको यो मिति घोषणा तथा मुख्य प्रायोजकसँग सम्झौता हस्ताक्षर कार्यक्रमका प्रमुख अतिथि तथा गोल्छा ग्रुपका निर्देशक अभिमन्यु गोल्छाज्यू, त्यसैगरी यहाँ हाम्रो निम्तालाई स्वीकार गरी आउनुभएका प्लाजा ग्रुप अफ होटल्सका एमडी तथा भलिबल सङ्घका उपाध्यक्ष, हानका कोषाध्यक्ष युवराज श्रेष्ठजी, अखिल नेपाल फुटबल सङ्घका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाज्यू, साहस स्पोर्ट्सका एमडीलाई पनि म देखेँ अघि, त्यहाँ पछाडि बस्नुभयो, म अगाडि आउनु त्यति रुचाउनु हुन। त्यसै गरी गोल्छा ग्रुपको मार्केटिङ टिम लेड बाई अमितजी, राजेश, मनोजी पनि हुनुहुन्छ त्यहाँ पछाडि, अरू टिम, सम्पूर्ण टिम। त्यसै गरी अब मैले घरेलु मेरा साथीहरूलाई त्यसपछि सम्बोधन गरेँ। त्यसै गरी एआइपिएस एसियाका कोषाध्यक्ष, हाम्रा पूर्व अध्यक्ष, त्यसै गरी मभन्दा अगाडि यो संस्थालाई नेतृत्व दिनुहुने पूर्व अध्यक्षद्वय देखिरहेको छु मैले, उहाँहरूलाई पनि म सम्बोधन गर्न चाहेँ। त्यसै गरी मञ्चमा आसीन मेरा उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सम्पूर्ण साथीहरू, अब सबै कुरा आइसकेको छ। प्रश्न किन आउँदैन भन्दा हामी एक किसिमले आयोजक भएर पनि हो, किनभने कतिपय चिजहरू हामी सोध्न पर्ने ठाउँ नराखिकन भएको सबै चिज यसमा राखेकै हुन्छौँ। तैपनि की टेकअवेज म तपाईँहरूलाई यसपटकको 21औँ संस्करणको विषयमा सिनोप्सिस जस्तो एकचोटि फेरि रिपिट गर्न चाहेँ। हामी 28 गते गर्दैछौँ, एकाडेमी हलमा गर्दैछौँ। मलाई याद छ अघिल्लो संस्करणमा हामीले अन्तिम समयसम्म भेन्यू चाहिँ कहाँ भनेर डिस्क्लोज गरेका थिएनौँ। यसपटक भेन्यू विशेष हुनेछ भनेर। त्यो बेला हाम्रो समस्या के थियो भने न यो भेन्यू फिक्स भएको थियो न त्यो भेन्यू फिक्स भएको थियो, हाम्रो स्पेसल छ भनेर हामीले भन्दा भन्दै हुन त हामीले स्पेसली लगेर एउटा राम्रो भेन्यूमा गरेका थियौँ भने यसपटक हामीले प्रज्ञा भवन कमलादीमा गर्दैछौँ 28 बजे, जसको 28 गते, जसको लागि हामीले बुक गरिसकेका छौँ। पनि एआइपिएस एसियाको कङ्ग्रेससँग यो अवार्ड गर्न लागि भन्दा पनि यो अवार्डसँग एआइपिएस एसियाको कङ्ग्रेस गर्न लागि। एआइपिएस एसियाको कङ्ग्रेसमा हामी लजिस्टिक पार्टनर, लोकल होस्ट हुन्छौँ भने अधिकांश समय एआइपिएस एसियाको सेक्रेटेरिएटले म्यानेज गर्छ त्यो पार्टलाई। हामीले लोकल होस्टको रूपमा प्रोभाइड गर्नुपर्ने चिजहरू प्रोभाइड गर्ने हो भने हाम्रो इन्गेजमेन्ट त्योभन्दा पनि बेसी हाम्रो फ्ल्यागसिप इभेन्ट, हाम्रो मेजर इभेन्ट र नेपाली खेलकुदको एउटा मानक स्थापना गरेको यो अवार्ड सेरोमनी नै हो। अहिले हाम्रो सम्पूर्ण ध्यान त्यसतर्फ रहेको छ। साथसाथै उनीहरूलाई एआइपिएस एसियाको कङ्ग्रेस पनि हामीले गर्न लागेको इतिहासकै सबैभन्दा ठुलो इभेन्ट हो र हामीले कतिपय पक्षहरूसँग सहकार्यको लागि प्रस्ताव लिएर जाँदा, कुराकानी गर्न लाग्दा सरकारी पक्षबाट के कुरा आइरहेको छ भने यति ठुलो ग्यादरिङ जर्नलिस्टहरूको नेपालमा आजको मितिसम्म भएको छैन भनेर भन्ने पनि कुरा आइरहेको छन्। हामी अब यो एफर्टको लागि हामी लाग्नु नै पर्छ। त्यस्तो मैले भन्ने खोजेको मतलब अवार्ड मात्रै लागेर यो हुन्छ भन्न खोजेको होइन। त्यस कारणले साथीभाइहरूसँग मैले अनुरोध गर्न चाहेँ, हामीले सक्ने आफ्नो तर्फबाट सर्टन रेस्पोन्सिबिलिटिजहरू तपाईँहरू समक्ष पनि आइपुग्न सक्छ, त्यसको लागि सहर्ष तयार रहनुहोला। अवार्डको टिम र यो सबै एउटै टिमले गर्ने हो, अवार्ड पनि प्लस एआइपिएस एसियाको कङ्ग्रेस पनि। एआइपिएस एसियाको कङ्ग्रेस यही होटलमा गर्दैछौँ हामी र 11 तारिकमा सुरु भएर 14 तारिकमा डिपार्चर हुनेछ। त्यसै गरी सम्झौता पत्र हामीले पुनः यो 5औँ वर्षको अन्तिम वर्ष हो, यो दोस्रो 5 वर्षीय सम्झौताको वर्षको हिसाबले 16औँ वर्षमा छौँ हामी अहिले। हंसराज हुलास चन्द एन्ड कम्पनी भनेर हामीले यो अगाडिसम्म गरिरहेका थियौँ भने अब हामी गोल्छा ग्रुपसँग गरिरहेका छौँ। यो 16औँ वर्षमा छ। हामीले नगद 12 लाख र 5वटा मोटर बाइक, त्यसबाहेक पब्लिसिटी लगायतका चिजहरू गोल्छा ग्रुपबाट पाइरहेका छौँ टाइटल स्पोन्सरको रूपमा। त्यसबाहेक अर्को हामीले महत्त्वपूर्ण चिज भनेको यसपटक खेलाडीले पाउने पुरस्कारमा 100% वृद्धि गरेका छौँ। नेपाल खेलकुद पत्रकार मञ्चको तर्फबाट हामीले यसभन्दा अगाडि दिइरहेको 50,000 नगद जुन पुरस्कार रहेको छ बाइक नपाउने क्याटेगोरीहरूमा, त्यसमा हामीले 1 लाख रुपियाँ नगद पुर्याएका छौँ, जुन टिम अफ the इयरलाई पनि लागू हुनेछ। त्यसै गरी यसपटकको अवार्डमा अलिकति विदेशी र पाहुनाहरू बेसी हुने हुनाले यसपटकको कार्यक्रमलाई पनि अलिकति इन्टरनेसनल लेभलको पर्फर्मेन्स र पर्फर्मर्सहरूलाई हामीले प्रयास गरिरहेका छौँ बोलाउनको लागि र प्रदर्शनीमा अब जे होस् हामीले देखाउने चिज अलिकति इन्टरनेसनल लेभलको होस् भनेर हामीले प्रयास गरिरहेका छौँ। म सम्झन चाहन्छु यस बखतमा यस वर्ष पनि हामीलाई साथ दिने सम्पूर्ण प्रायोजकहरू प्लाजा ग्रुप अफ होटेल, त्यसै गरी होटल रोयल सिङ्गे, सूर्य नेपाल, त्यसै गरी केल्मी नेपाल, त्यसै गरी आरजे स्पोर्ट्स, साहस स्पोर्ट्स, त्यसै गरी इमेजिङ, हंसराज हुलास चन्द कम्पनीको नाम मैले अब यो टाइटल स्पोन्सर भएको हुनाले अहिले लिइरहन जरुरी नै भएन। त्यसै गरी नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय लगायत हामीलाई यो 21औँ संस्करणसम्म आउँदाखेरि विभिन्न पक्षबाट सहयोग गर्ने सम्पूर्ण प्रायोजकहरू, त्यसै गरी अब थपिने नयाँ, त्यसै गरी अजोड इन्स्योरेन्स। सम्झिनु पर्दा केही छुट्याउन गयो भने म क्षमा चाहन्छु। अन्त्यमा म पुनः एकपटक हंसराज हुलास चन्दन कम्पनी गोल्छा ग्रुपलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँहरूले यहाँहरूको सबैभन्दा मोस्ट डिजायरेबल बाइकको पहिलो अनाउन्समेन्ट एनएसजेएफको यो साइनिङ सेरेमनीमा आएर गरिदिनु भयो। यो पनि हाम्रो लागि एउटा ठुलो गर्वको कुरा हो। This is the first time, as far as I know, Golchha Group has announced that Golchha Group is bringing 400cc Pulsar in Nepal. So thank you so much यहाँहरूको सपोर्टको लागि। त्यसै गरी सम्पूर्ण अन्य प्रायोजक लगायत सम्पूर्ण साथीहरूलाई आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब करिब एक महिनाको समयमा, अब एक हप्ताभित्रमा हामी पिपल्स चोइसको नोमिनेसन सार्वजनिक गर्नेछौँ र त्यसको लागि खेलाडी छनौट समिति महासचिवजीको नेतृत्वमा रहेको छ। त्यसले होमवर्क सुरु गरिसकेको छ र सम्भवतः 2-3 दिनभित्र हामीले फाइनल नोमिनेसन गरेर अर्को हप्ताभित्रमा हामीले पिपल्स चोइसको भोटिङ स्टार्ट गर्नेछौँ। Thank you so much यहाँहरूको प्रेजेन्सको लागि र हामी हाइटीसँगै खाएर बिदा हुनेछौँ। Thank you so much.